शेरबहादुर कार्कीज्यू, यहाँलाई हार्दिक स्वागत छ।
यस, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम आराम छ।
विक्रमसम्म 2058 साल जेठ 19 गते राति दरबार हत्याकाण्ड भयो। त्यस पछाडि ज्ञानेन्द्रशाह राजा भए, एउटा समिति गठन पनि भयो छानबिनका लागि। त्यो घटनास्थल ज्ञानेन्द्रशाह राजा भएपछि उनले भत्काइदिए। अब प्रमाण केही पनि छैन, राज परम्परा भनेर सबै चाहिँ वैज्ञानिक प्रमाणहरू सङ्कलन गर्नलाई, मेडिकल रिपोर्टहरू सङ्कलन गर्नलाई रोकियो। यसर्थ भन्ने कुरा त अहिले आइरहेकै छ, प्रतिवेदनमा पनि त्यो कुरा उल्लेख छ। अबको बाँकी प्रमाण भनेको यहाँसँग मात्रै सम्बन्धित छ, जसले आफ्ना खुल्ला आँखाले देख्नुभयो र आफ्नो विज्ञतापूर्ण क्यामेराले कैद गर्नुभयो। तपाईँ एक्लो व्यक्ति हुनुहुन्थ्यो त्यसरी प्रवेश गर्न पाएको व्यक्ति। सबभन्दा पहिले यहाँको त्यहाँ प्रवेशका दिनलाई स्मरण गरिदिनुहोस् न, कसरी त्यहाँ प्रवेश पाउनुभयो?
अब घटना भएको 2-3 दिनसम्म त अब एकदम शान्त सबथोक, त्यहाँ कुनैले टेक्यो टेकेन टेकेन भन्ने नै भनाइ छ, टेकेको जस्तो देखिँदैन थियो। त फर्स्टमा जुन आयोग गठन भयो, आयोग छानबिन आयोग, छानबिन आयोगको उसमा एउटा विज्ञ फोटोग्राफर चाहिएको हुनाले विज्ञताको हिसाबमा आइजी साहबले मलाई जानु भनेर आदेश गर्यो। म यो फोरेन्सिक फोटोग्राफीमा दिल्लीमा पनि मैले 6 महिना पहिले ट्रेनिङ लिइसकेको अनि डेनमार्कमा पनि त्यो अब घटनास्थल सम्बन्धीमा गरिसकेको हुनाले मेरै नाम चाहिँ सिफारिस भएर म गएको थिएँ। अनि त्यहाँ आयोगमा राणा बहादुरज्यू र प्रधान न्यायाधीश त्यति बेलाका केशव ज्यूको उसमा चाहिँ अब सरकार स्वयं पनि सँगै होसिन्थ्यो उति बेला, ज्ञान सरकारसँगै होसिन्थ्यो।
ज्ञानेन्द्र सरकार।
पहिलो पाइला टेक्ने व्यक्ति म नै परेँ खासमा, किनकि जोसुकै त अगाडि जाँदैन नि, घटनास्थलभन्दा पहिला त क्यामेराम्यान नै जान्छ। त्यो हिसाबले जो मैले देखेँ त्यो छरपष्ट भएको सिनरीहरू त्यो चाहिँ अब कहाली लाग्दो अहिले पनि सम्झँदा आङ बिरिङ्ग हुन्छ, अलि विभत्स नै थियो।
यहाँले कैयौँ घटनाहरूको फोटो खिच्नुभयो होला, त्यो फोटो खिचाइमा यहाँका विशेष केही थप सावधानी या थप केही छ स्मृति, फरक अनुभव?
घटनास्थलका त धेरै फोटो खिचियो, तर अब यतिको सेन्सिटिभ चाहिँ एकै ठाउँमा त्यो 10-10 जनाको हत्या सम्बन्धमा यो चाहिँ पहिला कहिले पनि त्यस्तो भएको थिएन। त्यति साह्रो रोड एक्सिडेन्टको फोटोहरू 2-3 जना चारजनासम्म एउटै ठाउँमा मारेको घटनासम्म चाहिँ मैले देखेको थिएँ, खिचेको थिएँ। त्यो पनि विभत्स नै हुन्थ्यो उति बेला, विभत्स नै भनेर। तर यो 10 जनाको सरकारको यसरी त्यो चाहिँ मेरो कल्पनाभन्दा कहीँ बाहिरको कुरा पऱ्यो। एकदमै अकल्पनीय र असोचनीय, कसैले गर्न सक्दैन, एज्युम्सन गर्न सक्दैन, त्यस्तो चाहिँ देख्नु पर्यो त्यति बेला।
योभन्दा अगाडि यहाँले नागरिकहरूको सन्दर्भमा भएका त्यस्ता घटनाहरूको तस्बिर लिनुभएको थियो। अब यो त नागरिकभन्दा पनि माथि, त्यसबेला संविधानभन्दा माथि रहेको राजपरिवारको सन्दर्भको घटनाको यहाँले तस्बिर लिनुपर्ने थियो।
माथि भयो,
ज्ञानेन्द्रशाह त्यसबेला राजा सँगै भएको अवस्थामा त्यहाँमाथि अलिकति यहाँलाई केही थप केही थियो अनुभव?
धकस भयो नि। थप अनुभव त्यस्तो केही थिएन, मलाई कुनै प्रेसर पनि थिएन। मैले प्रत्येक इभिडेन्सहरूलाई नछुटाउनु भन्ने थियो। इभिडेन्सहरू चुरोटको ठुट्टाहरू, फुटेका गिलासका टुक्राहरू, भुइँमा लतपतिएको रगतका त्यो घिस्रिएका उयोहरू, अनि टोपीहरू, टोपी पनि घिस्रिएर त्यो रगतसमेत लतपतिएकाहरू छन्, रुमालहरू, अनि के के त्यो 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 घटना भएको ठाउँमा त अब सङ्घर्ष हुन्छ नि, सङ्घर्षको देखिने कुराहरू त्यहाँ लथालिङ्ग भएका कुराहरू चाहिँ पछिसम्म त्यो हेर्दाखेरि घटना पुनर्जागरण हुन्छ नि, त्यो पुनर्जीवित गर्ने सकियोस् भन्ने हिसाबले चाहिँ मैले पेनोरामिक र स्टेटिक भ्यूहरू सबै लिएर मैले चाहिँ दरबारमै टक्राएँ। फेरि म त्यो आफू व्यक्तिगत फोटोग्राफर होइन, म विभागको फोटोग्राफर हो, पुलिस विभागको। मैले जे गरेँ त्यो विभागको लागि गरेँ, सरकारको लागि गरेँ। त्यहीँ खिचेँ मैले 2टा क्यासेट र 3टा फोटो रिल त्यो खिचेको त्यहीँ दरबारमै बुझाएर म चाहिँ 2 दिनसम्म खिचेँ, 24 गते र 25 गते त्यो त्यहीँ बुझाएर आएको हो। त्यो भिडियो र क्यामेरा दुइटै हो मसँग, भिडियो र क्यामेरा दुइटै, फोटो र भिडियो दुइटै हो।
भिडियो पनि लिनुभयो? ए, फोटो र भिडियो दुवै। यहाँले कुन कुन जस्तो घटनास्थल त्रिभुवन सदन अनि त्यहाँबाट कुन कुन क्षेत्र यहाँले हेर्नुभयो त्यो बेला?
म प्रवेश गर्दाखेरि हामीले त्रिभुवन सदनमा प्रवेश गरेँ। त्रिभुवन सदन हो त्यो, बिलियर्ड हल भन्छ त्यहाँ। त्रिभुवन सदनभित्र बिलियर्ड हल छ, बिलियर्ड हलमा चाहिँ जमघट हुँदो रहेछ। त्यहाँ बिलियर्ड पनि खेल्ने, सबै थोक इन्टरटेन गर्ने, आफ्नो जो गेम जस्तो मनपर्छ गफ गर्नेहरू गफ गर्ने, त्यस्तो ठुलो हल छ त्यो थियो। त्यो भनौँ अहिले त अब त्यो देख्न सकिँदैन होला। उति बेलाको क्यामेराले जति देखाउँछ त्यो कल्पनासम्म गर्न सकिन्छ। अहिले त अब बाहिर रूपमा खिचिया थियो होला त्यो घरको, अब त्यो घर त छैन, नामो निशान छैन अहिले त। अहिले त सबलाई पब्लिकलाई ओपन गरेको छ। त्यस पछाडि महेन्द्र मन्जिल त्यो यता पछाडितिर फेरि युवराज सरकारको खोपी थियो, युवराज दिपेन्द्र सरकारको त्यो पछाडि थियो।
युवराज हुने दिपेन्द्रको।
त्यो बिचमा एउटा पोखरी जस्तो त्यो नदी, आर्टिफिसियल पोखरी हो, भोलि यस्तो यस्तो घुमाउरो घुमाउरो किसिमको त्यो पोखरी थियो। त्यसलाई नाघेर पुलबाट जानु पर्थ्यो उहाँको चाहिँ खोपीमा। उहाँको खोपीमा जानुभन्दा पहिला त्यो भर्याङमा चाहिँ फेरि बडामहारानी सरकारसँग सङ्घर्ष भएको, सङ्घर्ष त के अब गोली लागेछ, टाउकोमा लागेर लथालिङ्ग गिदी समेत छरपष्ट भएको चाहिँ त्यहाँ देखिन्थ्यो।
ए
त्यो विभत्स त्यो थियो। त्यो निराजन सरकारको यतातिर त्यो पोखरीभन्दा यतै यो साइडमा अलि बगैँचा साइडमा चाहिँ उहाँ भाग्दै गरेको अवस्थामा चाहिँ सायद सैकडौँ गोलीहरू भयो कि त्यसमा लागेर उहाँलाई पनि त्यही अब बिस्कुन जस्तै गोलीहरू त त्यस्तो थियो। अब कतिलाई कहाँ लागेको हो त्यो एकुरेट भन्न त सकिएन।
ए
त्यहाँ त गोली बढी चाहिँ त्यहाँ थियो। त्यो
मान्छे ढलेको दृश्य चाहिँ यहाँले हेर्नु भएन, उठाइसके पछाडिको दृश्य होइन?
ढलेको उठाइसकेपछि ढलेको दृश्य त 19 गते कुरा हो, त्यहाँ त हामी जाने कुरै भएन। 20 गते पनि कोही गएन, 21 गते पनि गएन, 22 गते पनि गएन, 23 24मा पो भयो त यो त।
ए यो त 24मा यहाँले।
यो त 24मा भयो।
अनि यहाँलाई जस्तो मैले भनेको जस्तो नागरिकहरूको हत्या घटना या त्यस्ता घटनाहरूको सन्दर्भमा यहाँले नियमित अभ्यस्त हुनुहुन्थ्यो। अब त दरबारभित्रको घटनाको सन्दर्भमा विशेष हुन्छ है, त्यहाँ गर्ने बोल्ने त्यहाँ हरेक कुराहरू त्यहाँ विशेष हुन्छन् भनेर तपाईँलाई केही सिकाइएन कि सिकाइयो कि के थियो?
होइन, मलाई त उनीहरूले सिकाएको त होइन, केही नछुटोस् है, राम्रोसित खिच्नुहोस् है भन्नेसम्म चाहिँ कोही सरकारबाटै हुकुम राणाबहादुरज्यूसँगै होसिन्थ्यो उति बेलाका सभामुखज्यू। अनि उहाँ चाहिँ बोल्नुहुन्थ्यो, उहाँले बोलेको त्यो देखेको दृश्य चाहिँ बोल्नु पनि हुन्थ्यो, त्यो बोलेको पनि मैले रेकर्ड गर्नु पर्थ्यो। त्यो उहाँले उहाँले बोल्नुहुन्थ्यो, खास गरी उहाँले बोल्नुहुन्थ्यो।
तारनाथ राणाभाटको?
त्यो भावनाले त्यो पनि त्यसपछि फेरि त्यो मुभी सिद्धिएपछि मैले स्ट्याटिक फोटो लिन्थेँ, फोटो पनि लिने अनि मुभी पनि लिने, त्यस्तो साइमेट्रिकली त्यो चलिरहेको थियो। करिब 3, 4, 4, 5 घन्टा 5 बजीसम्म हामीले त्यो काम गरेपछि ल आजलाई भयो भन्ने हुन्छ। अनि दोस्रो दिन फेरि भोलि आउनु भन्ने, 25 गते पनि आइयो।
ए
25 गते केही छुटपुटहरू चाहिँ फेरि लिइयो। त्यही हो, केही त्यस्तो मलाई निर्देशन चाहिँ त्यस्तो यसो गर्नु उसो गर्नु भन्ने चाहिँ भएको छैन, केही नछुटोस् भन्ने चाहिँ सम्मको।
ए यहाँलाई अनि फोन आएछ, त्यसलाई अलिकति
फोन आएछ, अब डिस्टर्ब गरेँ यो फोनले, अहिले म अफ गरिदिन्छु यसलाई।
एकैछिनलाई।
ल ल ल ल ल ल, अफ गरिदिएँ।
अब त्यहाँ जस्तो कहाँ कहाँ जाने कस भनेर यहाँलाई सघाउने निर्देशन दिने को थियो, देखाइदिने?
त्यो त सँगै सरकारसँगै होसिन्थ्यो नि त, सरकार र सँगै होसिन्थ्यो त्यहाँ।
ज्ञानेन्द्र शाह आफै थिए।
त्यसपछि त्यो हलमा, त्यसपछि माथि युवराज सरकारको खोपीमा, खोपीभित्रको त्यो उहाँको लुगाहरू, ड्रेसहरू, विभिन्न ड्रेसहरू झुन्डिराखेको त्यस्तो एउटा अल्लाहले केटाले जस्तै उहाँ लथालिङ्ग हुँदो रहेछ नि त सरकार भनेर हामी जस्तो सोध्छौँ नि, त्यति होइन, सामान्य उयो जस्तो चाहिँ देखियो त्यहाँ पनि। केटाकेटीपना जस्तै लहडी मान्छेले लथालिङ्ग त्यो व्यवस्थित रूपमा नभएर त्यत्तिकै झुन्ड्याउने लुगाहरू, कोही भुइँमा त्यसै भुइँमा लुगाहरू, कोही चाहिँ झुन्डिएको, कोही त्यत्तिकै गरेको थियो।
ए अनि फेरि हुन त सबै नोकर चाकर तपाईँको लुगा लगाइदिने पनि हुँदा रहेछन्, अनि त्यो अस्ट्रोलोजी कसरी भयो होला?
एडिसी पनि हुन्छ, हुन त एडिसीहरू हुन्छ, लुगा लगाइदिने भन्ने भन्छन् भन्न त अब उहाँलाई कतिले लुगा लगाइदिए दिएला कि नदिएला त्यो चाहिँ मैले थाहा पाएन। त हेर्दाखेरि त हामीले त थियो होला, तापनि उहाँले लथालिङ्गै छोडेको जस्तो देखिन्थ्यो, लथालिङ्गै थियो त्यो।
हुन त घटना पछाडिको केही त्यस्तो परिस्थिति बन्यो कि?
त्यसपछि भएको घटना हो वा त्यही बेला हतार हतारमा यो लुगा चेन्ज गरेको अथवा के हो थाहा भएन।
अनि यहाँले जस्तो अन्य कोठाहरू जस्तो राजा वीरेन्द्र बस्ने श्री सदन भनिन्छ क्यारे होइन, ती अनि राजाको सचिवालय अनि अन्य कोठाहरूको पनि?
सचिवालयको त्यहाँ जानु परेन, हामी घटना भएको स्थल मात्रै हो, हामी घटनास्थल अन्यत्र घटना भएको कुनै कुरा पनि सुनिएन।
ए भनौँ त अन्यत्र पनि कुनै घटना थियो कि?
त्यो घटना जहाँ त्यो बिलियर्ड हल थियो, जहाँ त्रिभुवन सदन, त्यही नै मुख्य चाहिँ हाम्रो घटनास्थल हो। त्यो घटनास्थलकै मात्रै हामीले लियौँ। अब घटना त्यो मुमा बाडान सरकार यता कोठामा होइसिन्थ्यो भन्ने सुनिन्छ, उहाँ त्यहाँ पनि घटना भएन, उहाँलाई पनि केही पनि उ भएन। त्यो कोठासम्म हेरियो, त्यहाँ चाहिँ केही कुनै सिम्टम त्यस्तो केही पनि देखिएन।
त्यो त्रिभुवन सदनकै एउटा छेउको कोठा हो। अन्त त जानु परेन।
भनेपछि घटनास्थल भएको ठाउँ भनेर देखाइएको कोठा मात्रै हेर्नुभयो, अन्यत्र यहाँहरूले?
त्यही हो। अन्त गइएन। त्यहाँ भोजको लागि जुन तयार पारिएको त्योसम्म डाइनिङ उसमा सम्म देखियो। डाइनिङमा कसैले केही खानेकुरा छोएकै थिएन, टेस्टसम्म पनि गरेको जस्तो देखिएन, जस्ताको त्यस्तै थियो त्यो।
ए
3-4 दिनपछि पनि त्यस्तै थियो त्यो।
ए खाना खाएकै थिएन।
खाना तयारी थियो। त्यो भोज हो नि त, भोजको लागि बोला हो नि त, खाना जस्ताको त्यस्तै थियो 4 दिनसम्म।
ए अनि यहाँले त्यहाँ सर्भ गर्ने अनि त्यहाँका सुरक्षाकर्मीहरूसँग पनि केही लिनुभयो?
सर्भ गर्ने मान्छेहरूसँग त्यो बयान चाहिँ पछि उहाँहरूले लियो होला, मैले चाहिँ बयान चाहिँ मैले लिएन।
ए त्यो बयानको छायाङ्कन कसले गर्यो?
सर्भ गर्नेहरूसँग बयानको छायाङ्कन पछि गरियो होला सायद, त्यो चाहिँ पछि कसले गर्यो थाहा भएन मलाई।
ए
मैले त घटनास्थल मात्रै लिएको हो, बयान चाहिँ लिएन मैले।
ए ए अनि त्यहाँ देखेका दृश्यहरूमा यहाँलाई सबभन्दा बढी अचम्म लागेको केही त्यस्तो दृश्य छ?
त्यहाँ देखेको दृश्यहरू अब जस्तोको त्यस्तै घटनास्थललाई अब प्रिजर्भ गरिराखेको चाहिँ अचम्मै लाग्दो थियो, प्रिजर्भ थियो त्यो। त्यो अब अरू मान्छे घुस्ने सम्भावना पनि भएन, त्यो सुरक्षितै थियो। त्यो सुरक्षित भएकोलाई चाहिँ मैले पुनर्जीवित गर्न सकिने गरी चाहिँ चित्राङ्कन गरेको थिएँ, त्यति हो।
ए अनि यहाँले त्यो बन्दुकहरू देख्नुभयो?
बन्दुकहरू त देखियो नि, बन्दुकहरू गोलीहरू त देखियो।
बन्दुकै त्यहीँ ढलिरहेको थिए,
बन्दुकहरू त त्यहीँ थियो, त्यो युवराज सरकारको उसमा थियो। अनि त्यहीँ त्यो एउटा त त्यो आफै सुसाइड गरेको चाहिँ पिस्तोल चाहिँ पानीमा तल डुबेको थियो, पानीमै थियो त्यो, पानीमा सुसाइड गरेर हातबाट खस्यो होला त्यो, जस्तो त्यस्तो थियो।
पानीमै थियो? ए
त्यो पनि
पानीमै चाहिँ किन खस्यो होला? जब पानीमा खस्यो त्यसको फोरेन्सिक पनि टेस्ट सम्भव हुँदैन होला नि, होइन?
फोरेन्सिक टेस्ट पानीमा अब त्यो हो नि, यसो छ पानीमा भन्नाले त्यो पुलको बिचमा उहाँ उभिएर त्यो सुसाइड गरेको जस्तो, आफैले आफैलाई हानेको जस्तो चाहिँ त्यो नै देखिन्छ। त्यो टोपी पनि त्यहाँ खस्या थियो, पिस्तोल पनि त्यहाँ तल खस्या थियो। टोपी चाहिँ तैरिराखेको थियो, घुम्थ्यो, पिस्तोल त्यहीँ मुनितिर पुलको मुनितिर थियो। त्यो यसले धेरै डिस्टर्ब गर्यो कि।
यो फोन।
हजुर हजुर, छैन मसँग त माथि दुई चारवटा होला, म यहाँ बाहिर छु अहिले। प्लास्टिकको छैन त्यो गिलास, प्लास्टिकको छ होला। छ छ छ पछि छ, एकछिन पछि दिन्छु म, 10-15 मिनट पछि है त। ल, त्यही पुलिसहरू हो।
ए
गिलास चाहियो अरे। ल डिस्टर्ब भयो सरी।
ठिकै छ। अनि त्यहाँ भन्छन् नि एका थरीले दिपेन्द्रलाई त्यहाँ भएका सेना राजपरिवार बाँचेकाहरूले दिपेन्द्रलाई हत्यारा भने, अनि अर्का थरीले भन्छन् दिपेन्द्रले हत्यै गरेको होइन भन्ने कुरा जुन आएको छ नि, अनि यहाँ त फेरि एउटा हतियार सम्बन्धी ज्ञान पनि भएको मान्छे, अनि उनको दाहिने हात चल्ने तर देब्रे कञ्चटबाट दाहिनेतिरबाट भङ्गै पारेर गोली निस्केको थियो भन्ने कुरा आएको छ क्या, यो बारेमा केही थाहा छ यहाँलाई?
अब यसो छ, त्यो देब्रेबाट दाहिनेतिर गएको भन्ने कुरा त्यो पोस्टमार्टम रिपोर्ट हामीले हेरेको होइन, होइन।
त्यो त गर्दै गरिएन।
लासको शवको परीक्षण त घाइते अवस्थामै पनि त्यो देखिन्थ्यो होला, त्यो चाहिँ मैले खिचेन। युवराज सरकारको घाइते अवस्थामा पनि त्यो दुई दिनसम्म त कोमामा हुनुहुन्थ्यो नि, तर त्यहाँ उनको मैले फोटो लिएको छैन।
ए
त्यस कारणले कहाँबाट गोली हानेर कहाँबाट निस्केको थियो यो कुरा चाहिँ मैले देख्न पाएन।
ए अनि त्यो यहाँले फोटो खिचिरहँदाखेरि ऊ रत्न मुमा बडा महारानी जो भनिन्छ उनीसँग भेट भयो?
भेट भएन। यो यहाँ बस्ने यहाँ राज भइसकेको थियो भन्ने कुरो मात्रै क्या, उहाँसँग भेट भएन।
ए
उहाँसँग कुनै बयानको सन्दर्भमा त्यस्तो भेट्ने पर्ने आवश्यक परेन।
जस्तो यहाँलाई प्रवेश चाहिँ कसले गरायो त्यहाँ फोटो खिच्न जाँदा?
अब परिवेश त त्यहाँ राजदरबार दक्षिण ढोकामा जानु भनेको थियो हिसाबले म त्यहाँ गएपछि म आउँछु भन्ने थाहा थियो होला। त्यहाँ गएपछि रिपोर्टिङ भयो। अनि राणा बहादुरज्यू त्यो त्यहाँको आर्मीको त्यो उसले त ल ल आउनुहोस् भनेर भन्यो। उहाँहरू बसिरहेको ठाउँमा लगिदियो। त्यो नजिकै नजिकै बस्नु भएको थियो, ठ्याक्कै गेटको बाहिर त्यो त्रिभुवन सदनकै बाहिरतिर उहाँ हुनुहुन्थ्यो। उहाँ आएर एकछिन चाहिँ यस ल अब यसो कामको सम्बन्धमा भयो, ल तपाईँ के के ल्याउनु भएको छ, के के हो, को को छ भने मसँग दुई तिनजनाको अरू टोली पनि थियो। अरू फोरेन्सिकको सम्बन्धी यो ब्यालिस्टिक्सका एक्सपर्टहरू, फिङ्गर प्रिन्टका एक्सपर्टहरू पनि थिए। उनीहरू पनि सँगसँगै गयो। पहिला फोटो खिचे, त्यसपछि उनीहरूले आफ्नो काम गर्यो। ब्यालिस्टिक्सहरू र त्यो कलेक्सन गर्ने काम, एभिडेन्स कलेक्सन गर्ने काम उनीहरूले गर्यो।
अनि त्यो सबै फोटो खिचिसके पछाडि अब आजलाई सिद्धियो भन्ने कुरा चाहिँ कसले भन्थ्यो?
त्यो त राणा बहादुर छन्।
ए उहाँले भन्नु। अनि भोलिपल्ट पनि त्यसै गरी यहाँको?
भोलिपल्ट पनि भोलि आउनु भन्ने आदेश भयो। भोलि पनि गइयो। गएर अनि भोलि पनि त्यस्तै दिनभरि नै बसियो, अब छलफल गरियो, केही छुटपुट केही छ कि उहाँहरूले पनि अध्ययन गर्यो होला नि त। छुटपुट चाहिँ खासै अहिले एक दुई ठाउँमा छुटेको चाहिँ केही थपहरू लियो सर्टहरू, बस त्यति बोल्ने कुराहरू।
जस्तो यहाँलाई लाग्दैन त्यो जति देखाइयो यो घटनास्थल भनेर घटना अन्यत्र पनि काहीँ कतै भएको थियो कि भन्ने कुरा?
त्यति बेला भनाइअनुसारको त एकदम ठ्याकठ्याक्कै त्यही नै थियो, जुन चाहिँ परिकल्पना गरिएको थियो त्यही परिकल्पनासँग मिल्दोजुल्दो नै हामीले चाहिँ पत्याउने किसिमको चाहिँ त्यो सर्कमस्टान्सेसहरू त्यही नै देखियो, अरू त्योभन्दा नयाँ परिकल्पना गरिएन।
अनि यहाँले जस्तो त्रिभुवन सदन अनि त्यसबाट युवराज दिपेन्द्रको त्यो त्रिभुवन सदनकै एक तला माथि हो।
त्रिभुवन सदन त्यही माथि हो, त्यही त्रिभुवन सदनमै चाहिँ अचेल चाहिँ युवराज सरकार चाहिँ त्यही बस्ने हो क्या हो त्रिभुवन सदनमा। बिलियर्ड हल त्यसको बाहिर यतातिर थियो, अर्को हल भयो।
ए हजुर।
त्रिभुवन सदनकै छेउमा चाहिँ त्यो मनोरञ्जनको लागि बनेको बिलियर्ड हल।
अनि हजुरले त्यही त्रिभुवन सदनकै बिल्डिङ मात्रै, अन्यत्र चाहिँ जानु भएन?
अन्यत्र गइएन, अन्यत्र यो महाराज सरकारको खोपीसम्म त्यहाँ त्यो कुनै घटना भएन नि त। त्यो त्रिभुवन सदनमै यो सबै त्रिभुवन सदन र बिलियर्ड हलमा भएको यो सबै घटनाहरू त्यहीँ मात्रै भएको हुनाले त्यहीमै फोकस भइयो।
जस्तो यहाँको दुईवटा भूमिका रह्यो, एउटा फोटोग्राफर, त्यो भनेको अप्राविधिक भनौँ अझ सुरक्षा विज्ञता कम भएको मानिन्छ।
अन्त
अर्को भनेको यहाँ प्रहरी भइसके पछाडि त सुरक्षा विज्ञ पनि मानियो। अनि यी दुइटै फोटो पत्रकार र प्रहरी एउटै मान्छे हुँदाखेरि हरेक घटनामा मान्छेले त्यसको दायरा टाढा पनि हुनसक्छ कि सानो क्लुलाई पनि त्यसलाई समाएर धेरै लामो पेरिफेरी खोजिन्छ भने जस्तै यहाँलाई त्यही त्रिभुवन सदनको मात्रै गरियो, दायाँ बायाँ अझै बढी पो हेर्नु पर्थ्यो कि त्यहाँका दृश्यहरू लिनु पर्थ्यो कि भन्ने लाग्यो कि लागेन?
होइन, त्यहाँ भाग्ने ठाउँमा अब त्यहाँ अलिकति बगैँचा जस्तो छ, बगैँचाको त कहाँ कहाँ कुनासम्म घुमियो, तर नयाँ बिल्डिङहरूमा अरू बिल्डिङहरूमा त गइएन, त्यहाँ त त्यो थिएन। त्यहाँ जानु पर्थ्यो, जानु पाएन भन्ने त्यस्तो लागेन मलाई, लागेन। जहाँसम्म त्यो दगुरेको गोलीको खोकाहरू कहीँ भेटिएको, यहाँबाट यो यहाँ भएको थियो घटना, यहाँबाट यहाँ भएको थियो भन्ने त्यही नै जुन चाहिँ अब उति बेला सम्झाइयो अथवा थाहा भयो भनौँ न, थाहा भएअनुसारको उहाँहरूलाई पहिला नै अब कसरी थाहा भयो त्यो चाहिँ त्यही घटना भएको हो भन्ने त एडिसीहरूलाई सबैलाई थाहा छ नि त, एडिसीहरू त थिए त, उनीहरूले भने होला, त्यही नै मात्रै गरियो। अन्त नयाँ नयाँ त्यो पुरै राजदरबार पुरै छानबिन त गरिएन।
ए अनि जस्तो यहाँ सुरक्षा क्षेत्रको मान्छे भएको हुनाले भन्छन् क्या, जस्तो दिपेन्द्रले नि गोली हान्यो भनिएको छ नि त, प्रतिवेदन पनि त्यही अनुसार आयो, दिपेन्द्रले नि गोली हान्यो भनिएको छ। अनि त्यो एकजना व्यक्तिले त्यति कतिवटा हतियार यहाँले देख्नुभयो त्यहाँ?
तिनवटा हतियार चाहिँ बोकेको देखिन्छ उहाँले, तिनवटा हतियार यहाँ ठुलै हतियार होइन, एउटा चाहिँ पिस्तोल यता जुत्तातिर, जुत्ताको बेल्टमा राख्ने, एउटा कम्मरमा राख्ने, एउटा यसरी यसरी भिरेर तिनवटा हतियार बोकेको, तिनटैबाट फायर भएको चाहिँ देखियो।
तिनवटा हतियार चाहिँ त्यो ठुलै हतियार हो। अनि तिनवटा हतियार एकजना व्यक्तिले किन बोक्छ होला, केही अनुमान?
होइन, अब बुलेटहरू थोरै हुन्छ, धेरै चलाउनु पर्ने भएपछि कोहीलाई के कोहीलाई के सरासर इजी हुन्छ नि त। कोहीले यहाँबाट एउटा फिल्मी स्टाइलले चाहिँ उहाँले त्यस्तो गर्यो।
अनि एकजना व्यक्तिले दसौँजनालाई गोली चलाउँदासम्म पहिले त एकजनाबाट सुरु हुन्छ नि, अनि दसैँजनालाई गर्दाखेरि त त्यो भाग दौड चिच्याहट होइन, बाँच्नको लागि प्रतिरोध, अनि त्यो ठुलो कोलाहल, अनि एउटालाई गोली लगाइसकेपछि त अरू भाग्ने निस्किने स्वाभाविक एउटा मानवीय हुन्छ नि भने जस्तै त्यहाँ यहाँले सबैले छाती थापे जस्तो गरिकन चाहिँ कसरी भयो?
छाती थापेको त होइन, सरकारलाई गोली लागेपछि ए त्यसो नगर भनेर धीरेन सरकारलाई चाहिँ अलिकति आपत्ति भएर उहाँ चाहिँ उहाँलाई रोक्न जाँदाखेरि उहाँलाई नै फेरि गोली हाने, उहाँ पनि ढल्नुभयो भन्ने कुरा आउँछ क्या। अनि धीरेन सरकार नत्र त्यो गोलीको निशाना पर्थ्यो कि पर्दैन थिए, तर उहाँले चाहिँ युवराज सरकारलाई चाहिँ रोक्न खोज जानुभयो, गोली बढी नहान है भने के गरेको यस्तो भनेर जानुभयो। त्यसपछि उहाँ पनि ढलेपछि बाँकी सबै त अब आफ्नो ठाउँमा लुकिहाल्यो नि, त्यो अब ग्राउन्ड पोजिसन गरे होला, सब डरे, आफ्नो ज्यानको बायाँ त सबैलाई हुन्छ, कोहीले प्रतिकार गर्ने यताउता गर्ने साहस अनि चाहिँ भएन। प्रतिकार गर्दाखेरि धीरेन सरकारको चाहिँ त्यो हालत भयो।
अनि आर्मीहरूले चाहिँ के गरे होला नि त अलिकति शङ्का?
आर्मी त भित्र जाँदै गएन। आर्मीभित्र चाहिँ त्यो एउटा रेखा हुन्छ, त्यो तल एडिसी बस्ने छुट्टै त्यो कोठा, त्योभन्दा भित्र राजदरबारको राजपरिवारको चाहिँ आफ्नो आन्तरिक उसमा चाहिँ आर्मी इन्भल्भ हुँदैन भन्ने नै भावना त्यस्तो रह्यो। आर्मी भित्र गएको थिएन अरे। एडिसी पनि त्यही गेटसम्म, जहाँसम्म हामीलाई पनि त्यहाँ छानेर खल्ती चेक गरेर मात्रै भित्र पठाउँछ, त्यहीसम्म मात्रै एडिसी बस्छ।
ए
एडिसी त्योभन्दा भित्र प्रवेश उनीहरूलाई पनि हुँदैन।
अनि त्यहाँ घटना घट्यो भने एडिसीले के गर्ने रहेछ?
घटना अब घटिसकेपछि त अब गयो होला नि होइन, कुन त्यो के गयो होला नि भनौँ अब, तर घटना हुनुभन्दा अगाडि, बन्दुक चल्नुभन्दा अगाडि पनि त्यो के भएको कसो भएको उनीहरू त्यसलाई आन्तरिक उसमा चाहिँ राजदरबारको आन्तरिक उसमा चाहिँ उनीहरूले दखल दिने, उ गर्ने, शङ्का गर्ने चाहिँ त्यो अधिकार त्यस्तो रहन्छ एडिसीहरूलाई पनि, त्योभन्दा भित्र जाने अधिकार रहन्छ भन्ने बुझियो।
अनि जस्तो केही व्यक्तिहरू त त्यो घटना भएको त्रिभुवन सदनभन्दा बाहिर पनि मारिएको देखिन्छ नि, अनि त्यहाँसम्म चाहिँ अनि सेनाले किन केही गरेन होला?
त्रिभुवन सदनभन्दा बाहिर होइन यो कुरा बिलियर्ड हल र त्रिभुवन सदनको बिचको कुरा हो।
बिचको त्यहाँ त आर्मीको एक्सेस थियो होला,
यो दुइटा त्यहाँमा अर्को थिएन आर्मी। त्यो त त्रिभुवन सदनभन्दा पहिला, बिलियर्ड हलभन्दा पहिला नै आर्मीको त्यो हुन्छ, त्यो के अरे
ब्यारिकेड
ब्यारिकेड हुन्छ, त्यो त्यहीँसम्म मात्रै उनीहरू बस्छन्, उनीहरू ड्युटी त्यहीँ गर्छन्, त्यहाँभन्दा भित्र कसैलाई पनि जान दिँदैनन्, त्यस्तो हो।
त्यस्तो रहेछ।
त्यस्तो जान दिँदैनन्।
तपाईँलाई लाग्दैन त्यस्तो जस्तो 10 जना मारुन्जेल त आधी घन्टासम्म त कम्तीमा लाग्यो होला, त्यस बेलासम्म केही हुनुपर्ने?
यो एट ए सडन भयो भन्ने कुरा आउँछ त्यहाँ, त्यो भेटाटेर भएपछि त्यो यति यति चाँडो, त्यही भएर त तिनवटा बन्दुक उहाँले AK-47 बोकेका थिए उहाँले।
ए
त्यो एकदमै दुईवटा मात्रै थियो भन्छ, एउटा दरबारमा एउटा आर्मी हेडक्वार्टरमा, कहीँ पनि थिएन त्यो। त्यो भर्खर भर्खर त्यस बेला त्यही बोकेको हुनाले उहाँ कस्तो रहेछ भनेर हेर्नको निमित्त, सिक्नुको निमित्त युवराज सरकारले चाहिँ मागिबक्सेको, युवराज सरकारले मागेपछि नदिने भन्ने कुरो भएन।
त्यस बेला।
अनि त्यही बोकेर त्यसैबाट त्यो घटना चाहिँ बढी जसो त्यो गरियो। त्यस्तो
हामी अन्तिममा छौँ। तपाईँ पहिलो प्रत्यक्षदर्शी घटनास्थलको, तपाईँले जे देख्नुभयो अब त्यो घटनास्थल पनि छैन, त्यो दृश्य पनि छैन, तपाईँले खिचेको तस्बिर पनि दरबारलाई बुझाउनु भयो, अब छ कि छैन भनिरहँदाखेरि त्यो देख्ने प्रमाण तपाईँ मात्रै एउटा जिउँदो प्रमाण हुनुहुन्छ आजको अवस्थामा।
छैन देख्ने त होइन, देख्ने त सबै छन्, तर म क्यामराम्यानको हिसाबमा म भने होला।
त्यो पनि तपाईँ नागरिकको हैसियतमा नि त
राणा भाट चाहिँ जिउँदै हुनुहुन्छ, युवराज माडा सरकार जिउँदै हुनुहुन्छ, अनि हाम्रो प्रधान न्यायाधीश जिउँदै हुनुहुन्छ, एडिसी
होइन? प्रधान न्यायाधीश
केशव मरिसक्नुभयो?
मरिसक्नुभयो त
ए सरी, ए मलाई त्यति पनि जानकारी भएन।
होइन?
खोइ मरेको छैनन् होला जस्तो लाग्छ होला।
म पनि मर्नु भयो जस्तो लाग्छ मलाई।
हो, मलाई त्यस्तो लाग्दैन।
अब म पनि कन्फ्युजनमा छु, तर 50 90 र 10मा छु म।
होइन होइन, मर्नु भएको छैन होला, होइन
90 चाहिँ उहाँको डेथ भयो कि भन्ने जस्तो कहीँ कतै लाग्छ।
होइन होला जस्तो लाग्छ मलाई त।
अब म अन्तिममा छु, यहाँलाई म अलिकति थोरै एउटा उ गर्छु।
केशव प्रसाद त्यहाँ त फेरि ऊ युवराज सरकार ज्वाइँ साहब पनि त जिउँदै होइसिन्छ, अझै पनि हुनुहुन्छ, कति जीवित व्यक्तिहरू छन् नि त्यहाँ। घटनै भयो, म त पछि गएर फोटो खिचाएँ मात्रै, फोटो खिच्नुभन्दा अगाडि त्यही घटनामा सम्बन्धित मान्छे पनि त जिउँदै छन् नि, छन्।
अब मैले अन्तिममा यहाँलाई जिज्ञासा राखेँ। 2058 साल जेठ 19 गते राति दरबार हत्याकाण्ड हुन्छ। अनि 20 गते बिहानै ज्ञानेन्द्र शाह हेलिकप्टरमा छाउनी स्थित राजा वीरेन्द्रहरूको परिवार राखेको ठाउँमा उनी अवतरण हुन्छन्। अनि त्यस पछाडि राजपरिषदको बैठक बस्छ। अनि एका थरीले भन्छन् कञ्चटबाट गोली वारपार भइसके पछाडि कसरी बाँचे होला नि दिपेन्द्र भन्ने कुरा अहिले पनि आएको छ होइन। त्यस बेला पनि त्यो संशयका रूपमा हेरिन्थ्यो। अनि यसकारण दिपेन्द्र मरिसकेका थिए, उनलाई राजा बनाइयो अनि भन्ने आलोचकहरूको, यद्यपि बाँचेकै भनेरै बनाइएको होला के हो होइन, तर आशंका त्यो गरिन्छ। अनि दिपेन्द्रको चाहिँ नायबी अर्थात् राजेश शाह ज्ञानेन्द्र शाह बनेका हुन्छन् 20 गते। अनि ज्ञानेन्द्र शाहको एउटा त्यसै बेला शाही घोषणा नायबीको हैसियतले आउँछ, स्वचालित हतियार आफै पड्किएको भन्ने उनको अभिव्यक्ति आउँछ। अनि 22 गते दिपेन्द्र चाहिँ मरिसकेका हुन्छन्, ज्ञानेन्द्र शाह नेपालको राजा, पुरै राजा भइसकेको अवस्था हुन्छ। अनि उनले दिपेन्द्रले नै हत्या गरेको भनेर हत्याको जिम्मा दिपेन्द्रलाई दिएका हुन्छन्। अनि त्यस लगत्तै ज्वाइँ भन्नुभयो राजीव शाहीले एउटा
राजेश साई उयो कैयोर के अरे के शमशेर, विनोद शमशेर के ए सुर्तीको श्रीमान
अर्को श्रुतिको श्रीमान एकजना उनी त छन् गोरख शमशेर।
गोरख शमशेर, यस,
अझ मैले राजीव शाहीको सन्दर्भ जोडेँ।
ए उनी छन्, उनी छन्,
राजीव शाहीले पत्रकार सम्मेलन गर्छन् अनि यो हत्याकाण्ड यसरी यसरी भएको भनेर आफूले एउटा स्केच कोरेर अन्तर्राष्ट्रिय पत्रकारहरू समेतलाई आह्वान गरेर दिपेन्द्रले नै हत्या गरेको भन्ने कुरा आउँछ। अनि ज्ञानेन्द्र शाहले त्यही 20 गते होइन 22 गते एउटा समिति घोषणाको आह्वान गर्छन् तारानाथहरू सहित रहने गरी, होइन मैले पृष्ठभूमि बताएको।
ठिक हो, ठिक हो।
अनि तारानाथहरू त्यो समितिमा बस्छन्। अनि तारानाथहरूले पनि सुरुमा जे जे भनिएको थियो त्यही कुरालाई चाहिँ प्रतिवेदनका रूपमा राखिदिन्छन्। अब यसलाई चाहिँ अनि फेरि त्यो घटनामा दुईजना व्यक्ति अनुपस्थित रहेको भन्ने कुरा आउँछ। त्यो भनेको एकजना ज्ञानेन्द्रशाह, एकजना धीरेन्द्रको श्रीमती प्रेक्षा। अनि दुईजना मध्ये एकजना ज्ञानेन्द्रशाह राजा हुन्छन्। प्रेक्षा 5 महिना पछाडि चाहिँ रारातालमा हेलिकप्टर दुर्घटनाको बहानामा मरेको भन्ने खबर प्रवाहित हुन्छ। त्यसको वस्तुगत छानबिन या यथार्थता पनि नेपालको चाहिँ उड्डयन क्षेत्रले कुनै अध्ययन नगरेको देखिन्छ। अनि त्यही हेलिकप्टरमा ज्ञानेन्द्र शाहकी छोरी प्रेरणा पनि रहेको भन्ने कुरा आइसकेको छ। अनि उनी चाहिँ कसरी जीवित रहिन् भन्ने कुरा पनि संशयका रूपमा, अनि बेहोसीमा गोली चलाएको रक्सी खाएर कालो पदार्थ खाएर भन्ने कुरा पनि आयो। अनि बेहोसीमा गोली चलाउने मान्छेले चुनी चुनी कसरी चाहिँ वीरेन्द्रको मात्रै वंश सखाप गरौँ भन्ने कुरा पनि एउटा संशयकै रूपमा हेरिएको छ। अनि फेरि अर्को कुरा कालो पदार्थ खाएको होइन भन्ने कुरा त्यही चाहिँ उपचारमा खटिएका भनिएका चाहिँ एकजना डाक्टर उपेन्द्र देवकोटाले दिपेन्द्रले कालो पदार्थै खाएको थिएन, मैले गोप्य रूपमा राजपरिवारलाई आँखा छलेर परीक्षण गराएको थिएँ भनेर उनको बयान पनि आएको सन्दर्भ। अनि यी यावत कुराहरू जो छन् यसलाई चाहिँ कसरी लिने तपाईँ आजको दिनमा सर विवेचना गर्दा?
खै यो विवेचना त म गर्न सक्ने अब देवकोटाजीको त्यो पनि आधिकारिक चाहिँ होइन, आधिकारिक होइन। उहाँले त्यो भनेको अहिले खै त्यो त्यतिसम्म मेरो अध्ययन छैन। मैले चाहिँ त्यो भन्ने सुनेको छु, मैले सुनेको मात्रै हो।
होइन, अन्तर्वार्तामा त भन्नुभयो नि उहाँले।
यस विषयमा मैले थप केही बोल्नु चाहिँ मलाई चाहिँ ठिक लाग्दैन, म त्यति जानकार छैन यसमा। अब कालो पदार्थ खाएको थियो भन्ने हल्ला त मैले सुने, सुन्न त खाएको नखाएको कुराको प्रमाण चाहिँ खाएको थिएन, खाएको थियो, यी दुईवटामा एउटा भन्न चाहिँ म सक्दिनँ। कुरा आउँछ केही न केही सही दिमागको मान्छेले त्यत्रो घटना गर्न सक्दैन। उत्तेजनात्मक उ नभइकन यो हरकत चाहिँ सामान्य व्यक्तिले गर्न सक्ने अवस्था छैन भन्ने अनुमान मात्रै हो। तर के खाएको थियो, कसो खाएको थियो त्यो भन्न सक्दिनँ म त।
अब अनि अर्को कुरा ठ्याक्कै यहाँलाई मैले यही भेटमा मैले स्मरण गर्न चाहेँ, दिपेन्द्रले आखिर किन मार्नुपर्ने, राजा त स्वत उनी हुनेवाला नै थिए भन्ने कुरा पनि आएको छ होइन।
हजुर,
अनि उनलाई राजा हुनै हतार थियो भनेदेखि आफूले आफूमाथि नै गोली किन प्रहार गरे? फेरि उनी हत्यारै हुँदाखेरि पनि मरेपछि त या बेहोसीमा त उनी राजा हुँदा रहेछन्, किनभने प्रतिवेदनले हत्यारा करार गर्यो, तर पनि हत्यारालाई राजा पनि त बनायो होइन त? त्यही हत्यारा भनेकै
राजा बनाउँदाका बखत हत्यारा थिएनन्। राजा पछि पो यो प्रतिवेदन आयो त, तर पहिला नै त राजा त घोषित गरिसकेका थिएन।
होइन। 20 गते 22 गते त दिपेन्द्रले चलाएको भन्ने कुरा आयो नि त।
22 गते उहाँको स्वर्ग भइसकेपछि
राजीव शाहीले पनि दिपेन्द्रले नि मारेको भन्ने नि त ज्वाइँले।
म अनौपचारिक हो, छानबिन हुनै बाँकी थियो। छानबिन भइसकेपछिको कुरा हो यो। उहाँले पहिले नै त राजा हत्यारा भनियो होला त, कति मलाई उ भएन।
तर पहिले त भनियो त, हत्यारै भनियो त छानबिन पहिले नै।
अब हत्या त्यो बेला आशंका चाहिँ थियो, आशंका चाहिँ प्रतिवेदनै चाहिँ बाहिर चाहिँ पछि नै मात्रै आएको हो। त्यस कारणले यसमा चाहिँ केही बोल्नु भएन। अब जहाँसम्म यो कुरा छ, यो त अब पारिवारिक कुरा भन्दा पनि राजा त हुने नै थिए, तर राजा नहुने परिस्थिति पनि आइरहेको थियो। किनकि महारानी सरकारको आदेश उल्लङ्घन गर्दै होइसिन्थ्यो उहाँ दिव्यानीसँग चाहिँ बिहा हुन सक्दैन भन्ने कुरा चाहिँ बालामानी सरकारको ढिपीले गर्दाखेरि उहाँ चाहिँ त्यहीसँग नगरी नहुने त्यो मोडमा परेको हुनाले अब यो त्यहाँसम्म यो कुरा चाहिँ ले कन्ट्रोभर्सी चाहिँ यो छ। राजाबाट नि खसालिदिन्छु तिमीलाई भन्ने सम्मको, निराजनलाई राजा दिन्छु भन्ने सम्मको भन्यो अरे बालामानीले भन्ने भावनाले उहाँलाई अति रिस उठेर अनि नरहे बाँस नबजे बाँसुरी भने जस्तो न आफू रह्यो न वंश नै राखे त्यस्तो भन्ने सुनिन्छ।
अन्तिममा छ एउटा जिज्ञासा मेरो, जस्तो दिपेन्द्रले नै मारे भन्ने मान्ने हो भनेदेखि उनले मारेको भए पनि उनी राजा भइसके पछाडि सबै शक्ति उनमा आउँथ्यो, उनी विरुद्ध न अदालतमा मुद्दा या प्रश्न कहीँ कतै त्यस बेलाको संविधानले व्यवस्था गरेको थियो, कहीँ केही गर्न पाइँदैन थियो।
छैन,
उनले सबै कुरा सत्य ढाकेर मरेको कसैलाई चाहिँ हत्यारा भनेर करार गरेर उनी राजा हुने पनि त विकल्प थियो। यो सत्य त उनी राजा भएको भए दिपेन्द्र नै हत्यारा थिए र त्यस पछाडि उनी बाँचेर राजा भएको भए आजसम्म पनि ती कुराहरू कसैले बाहिर ल्याउने आँट, त्यो वस्तुगत यथार्थ, त्यो ढाकछोप गर्न सक्ने तागत, शक्ति, अधिकार उनमा थियो। अनि किन उनी मरे होला नि त?
आत्मग्लानि होला, त्यही हो, मलाई त्यस्तो लाग्छ।
फेरि अब हामीले राणा शासन हेर्ने हो भने जङ्गबहादुरको वंशै सिद्ध्याइदिए अनि उता रणदीपको सबै मारेर आएका चाहिँ शमशेरहरूले 7 साल पछाडि होइन जुन गरे, तिनीहरूले अब पुरै उत्साहका साथ शासन गरेको इतिहास छ। एकजना राजालाई भाइले काटेको पनि इतिहास छ होइन। त्योभन्दा अगाडि के शाह अरे नेपाल एकीकरण गर्ने चाहिँ बहादुर शाहलाई चाहिँ जेलमै मारे होइन भन्ने कुराहरू छ होइन।
बहादुर शाह त्यसले मारे।
दरबारिया राजपरिवारभित्रको एकअर्काको खिचातानी त्यो इतिहासमा पनि थियो, तर शक्तिमा आइसके पछाडि त उनीहरूले शासन गरेको इतिहास छ नि त। तर यिनी चाहिँ शक्तिमा आइसके पछाडि आत्महत्या चाहिँ किन भयो होला?
शक्तिमा आइसके भन्नु पनि मिलेन। शक्तिमा आउनु आएका सके हुन्थ्यो, आउँथे होला, तर मैले भने नि मेरो त थाहा छैन, यो आत्मग्लानि मात्रैको कुरा हो।
हो,
भयो भने पनि कानुन नलागे तापनि आत्माले त मान्दैन नि त। आफ्नै बाबुआमालाई त्यस्तो गरिसकेपछि आफू जीवित रहनु सायद एक त्यस्तो सोच्यो होला, अनि त्यो आवेगमा उहाँले आफूलाई पनि सिद्ध्याइदियो होला। आवेगको कुरा हो,
त्यो नहुन पनि सक्ने सम्भावना चाहिँ कति दिपेन्द्र हत्यारा नहुन सक्ने सम्भावना लाग्छ कि लाग्दैन तपाईँलाई?
नहुनु पनि नहुनु, अब नहुन सक्ने सम्भावना खै कतै कोही अर्को व्यक्ति आएर त्यहाँ गरेको जस्तो केही त्यस्तो चाहिँ देखिएन, कसैलाई दोष लाउन सकिएन। पारस त्यसमा सँगसँगै हुनुपर्छ, पारसको बयान चाहिँ अलि महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई। त्यसमा उनीहरूको के छ, उनले बढी देलान् कि यस विषयमा, मलाई थाहा छैन नत्र।
त्यहाँ रक्सीहरूको अवस्था चाहिँ के थियो त्यो पार्टीको दिन?
रक्सी बोतलहरू त्यहीँ छँदै थिए। अब रक्सीहरू त लथालिङ्ग सिसा फुटेका सिसाहरू थिए। अब रक्सीहरूको त यो कुन रक्सी के रक्सी त म भन्न सक्दिनँ, तर त्यो त त्यहाँ पार्टीको माहौल त थियो नि त, त्यहाँ पार्टी थियो।
गिलास कति रित्तिएको केही छ अनुभव?
गिलासहरू के त्यहाँ पकिसक्यो, सबै छरपष्टै थिए। त्यहाँका गिलास जस्ता त्यस्तै गिलासहरू थिएन नि, फुटिसकेकाहरू थिए।
यहाँले चरेस अफिम सिगारहरूको अवशेष
चरेस त्यो देखिएन, चरेस अफिम देखिएन।
त्यहाँ देखिएन। अरू के पैसाहरू केही देखियो?
पैसा त नगद पैसा केही नोटसोट त केही देखिएन।
अनि त्यो राजपरिवारका सदस्य बाहेक अरूको केही सामान भए जस्तो केही कुरा सुन्नुभयो त्यहाँ?
सामान त परिवारभन्दा बाहिरको सामान, यो परिवारको सामान भन्ने केही त्यस्तो अटकल गर्न सकिएन। सामानहरू त्यही हो, कसैको टोपी छैन, कसैको रुमाल छ, कसैको के छ, कसैको चुराहरू फुटेका छन्, के हो। त्यो भित्रैका मान्छेहरूको, त्यो मरेका मान्छेहरूमध्येकै होला नि त्यो, बाहिरको मान्छेको त के हुन्छ।
अनि ती मृतकहरूको कसैको पर्स मोबाइल केही थियो?
पर्स मोबाइल त मैले त देखेन, पर्स खिचिएन। पर्स भएको भए म खिचेको याद छैन मलाई त।
डायरीहरू?
डायरी छैन, डायरी छैन।
डायरी पनि छैन। अन्तिममा तपाईँलाई यो दरबार हत्याकाण्डको चाहिँ छानबिन गर्छु भनेर अहिलेको बालेन्द्र नेतृत्वको सरकारले घोषणा गरेको छ। अब वैज्ञानिक परीक्षणहरू त्यसबेला राजपरम्परा भनेर त्यो पोस्टमार्टमहरू केही पनि गर्न दिएन, त्यो हुँदै भएन, घटनास्थल भत्काइसकियो। अब 25 वर्ष पनि भइसक्यो। अबको हजुर 21 वर्ष भयो मात्रै, 58 सालबाट आज 83,
21 वर्ष भयो, 25 वर्ष होइन, 21 वर्ष भयो मात्रै। ए 83 58 83 भन्छ 3 1 24 वर्ष हो, 24 25 भयो, 25 भइसक्यो है, 25 भयो ल, थाहै भएन, 25 भइसकेछ,
26 वर्ष भयो, 25 वर्ष, 25 भयो, 25 वर्ष भइसक्यो।
ठ्याक्कै भयो।
अब यहाँले त प्रहरी पनि भएको हुनाले यो अनुसन्धान कसरी के गरी चाहिँ गर्न सकिएला?
यसलाई अब त्यो घटनाको त्यो रिस्केच गरेर अब त्यो त्यस्तो थियो, त्यो हाइपोथेटिकल कसैले केही गर्यो भने मात्रै हो। मेरो दिमागले त के अर्को के गर्न सकिन्छ जस्तो लाग्दैन। मैले
तपाईँले सबै भिडियो फोटो सबै दरबारलाई बुझाउनु भयो, क्यामेरा,
दरबारलाई बुझाएको मैले त। क्यामेरा त मेरो हो, क्यामेरा त हेडक्वार्टरको किन बुझाउँथेँ र रिल र त्यो क्यासेट बुझाएँ।
अनि तपाईँले केही राख्नु भएन?
होइन, मैले त राखेन, मिल्दैन थियो पनि।
राख्नै मिल्दैन थियो।
र अब त्यो खिचेपछि बुझाऊ भनेपछि बुझाइयो होइन, आफू व्यक्तिगत स्वार्थ केही त्यस्तो, म आफू स्वतन्त्र पत्रकार होइन क्या अरे, विभागको मान्छे, विभागको आदेश मान्नु पऱ्यो नि।
ए अनि यहाँले त बुझाउँदाखेरि कतिवटा तस्बिर छन्, कतिवटा भिडियोहरू छन्, भिडियोको लेन्थ कतिवटा भिडियोको कति कति लामा भिडियोहरू छन् त्यो?
दुईवटा क्यासेट हो, त्यो दुईवटा क्यासेटमा चाहिँ लगभग 2-3 घन्टाको होला, दुइटै मिलाएर आधा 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 गरेर खिचियो होला।
ए
त्यो 2.5 घन्टा 3 घन्टाकै क्यासेट थियो।
भनेपछि कति क्लिपको कति लेन्थको भन्ने त्यहाँ खुलाइएन।
त्यो त खुला छैन।
त्यो क्यासेट कसले दियो तपाईँलाई त्यो रिल चाहिँ?
क्यासेट त हामीले म आफै लगेको थिएँ, हेडक्वार्टरबाट लगेको थिएँ, आफै लगेको, खिचेर दिएँ, त्यहाँ दिएँ, बुझाइदिएँ।
ए आफै लानुभयो, खिच्नुभयो अनि त्यहाँ बुझाइदिनु भयो।
अनि त्यो बुझाएको केही दियो तपाईँ
होइन, भरपाईले कहाँले गर्ने र, भरपाई गरेन, बुझाइदिएँ, सिद्धियो।
केही?
क्यामेराबाट रिल बुझाइदिएँ, त्यो डेकबाट क्यासेट झिकेँ, बुझाइदिएँ, सिद्धियो।
ए अनि त्यो रिल चाहिँ कस्तो थियो यो
रिल VHF reel हो,
त्यो रिबनवाला?
रिबनवाला। रिबन भन्नाले त्यो VHF reel त्यो 3 घन्टाको हुन्छ नि, कोही कोही 2.5 घन्टाको हुन्छ, त्यो 2 घन्टाको हुन्छ, त्यस्तो। त्यही नै VHF relay हो।
ए
त्यो युमेटिक त्यति बेला छोटो चल्थ्यो, छोटोवाला लगेन मैले, युमेटिक लगेन, ठुलै लगेको थिएँ VHF।
ए दरबारको तर्फबाट कसले बुझ्यो त त्यो?
त्यो त त्यहीँ अब कसले बुझेको भन्नाले त्यो एडिसीलाई बुझाएको हो क्या अरे, उति बेला एडिसीलाई बुझाएको हो। आर्मीको विवेक शाह चिन्दिनँ थिएँ म, उहाँलाई चिन्दैन थिएँ, तर उहाँले बुझाएको।
विवेक शाह? ए अनि उहाँलाई बुझाउनु भनेर चाहिँ कसले भन्यो?
होइन होइन, त्यो दियो, अब त्यो सँगै थिए नि त, एडिसी पनि सँगै थिए नि त, सरकार सँगै सँगै थिए।
ए राजासँगै थिए।
मैले चाहिँ राणा भारतीलाई बुझाएँ कि जस्तो लाग्छ मलाई, राणा भारतीलाई नै बुझाए जस्तो लाग्छ।
ए
मैले अहिले त्यो बिर्सेँ कसलाई बुझाएको हो। त्यो हामीसँग क्लोजमा चाहिँ राणा भारती नै होसिन्थ्यो कि बढी, अनि उहाँ नै होसिन्।
राजासँग केही संवाद भयो ज्ञानेन्द्र शाहसँग त्यस बेला?
संवाद भएन, भएन, केही खिच्नु भन्ने आदेश भएको थियो, खिच्नु भने त्यति हो। सुरुमा त्यति, उहाँ धेरै बोल्ने त्यस्तो उहाँसँग हाम्रो संवाद गर्ने हैसियतै पनि हुँदैन, बोलिएन।
कुनै तस्बिरमा ज्ञानेन्द्र शाहको पनि फोटो आएछ
थियो होला नि त्यहाँभित्र, छ होला, छ होला, घटनास्थल लिँदाखेरि छ होला,
त्यो घटनास्थलको लिँदाखेरि छ होला है।
छ होला। त्यो चारैतिर लिँदाखेरि उहाँ सरकारहरूको प्रधान न्यायाधीशज्यूको समेत फोटो छ होला,
अनि
एक दुई ठाउँमा छ होला।
तपाईँलाई लाग्छ किन त्यस बेलाका सेना अनि त्यस बेलाका राजपरिवारका सदस्यहरू जो बाँचे उनीहरूले दिपेन्द्रलाई भने, अन्यहरूले चाहिँ त्यसलाई खालि यो शङ्कै शङ्काको रूपमा हेरेको अवस्था छ, यसको खास कारण चाहिँ के होला केही यहाँलाई?
खास कारण त अब शङ्का मान्छेले के गर्छ भने धेरै माया गर्थे, बाबुलाई माया गर्थे, आमालाई माया गर्ने मान्छे हुन्, त्यस्तो उनले नगर्नुपर्ने भन्ने एउटा कल्पना मान्छेहरूले गर्छन् के, त्यो गरेको पनि ठिकै हो, उनीहरूले देखाएको छैन। अब यदि उनले होइन भने कसले हो त? अब त्यो अब गरियो, त्यो काम चाहिँ भयो जस्तो लाग्छ। अब यसै भनेर अर्को कुनै मान्छेलाई थोपर्न त सकिएन।
सकिएन।
त्यो हो, त्यो गर्न नहुने, यस्तो नगर्नुपर्ने भन्ने चाहिँ सोच हुन्छ हाम्रो पनि, तर अब के गर्ने भयो त, अब के गर्ने
त्यो हत्या दिपेन्द्रले नै गरेको नभनेर अरूले गरेको भनेको भए पनि पत्याउनु पर्थ्यो होला नि, पर्थेन?
होइन। अरूले गरेको भए त्यहाँ उपस्थिति अरूको त्यहाँ हुनु पऱ्यो नि त।
ती मरेका मध्ये कसैले गरेको भनिदिएको भए पत्याउनु पर्थ्यो होला नि।
कसैले भनिदिएको भएको त भने भए त्यो मान्छे अब त्यो मान्छेको त्यहाँ उपस्थितिको कारण यताउता त्यो त छानबिनले देखाउँछ नि त। छानबिनले त त्योभन्दा बाहेकको मान्छे त्यहाँ प्रवेश गरेको त त्यहाँ देखिँदैन।
अनि मैले जहाँ बुझ्न चाहेको जस्तो दिपेन्द्र हत्यारा भनियो, मरिसकेको अर्को निराजन नै हत्यारा भनेको भए पनि पत्याउनु पर्थ्यो होला नि हामीले, होइन?
निराजन कसरी पत्याउने? अब लास्टमा निराजनले गरेको भनेर त कसैले भन्दा नि भनेन, त्यो उहाँले गर्ने कुरा भएन। तिन तिनवटा हतियार बोकेर हिँडेको त युवराज सरकार नै हो भन्ने त त्यहाँ अरू अरू त्यो खाना पकाउने त्यो ऊ छ नि, उनीहरूले नि त देख्यो नि आँखा देखा, त्यो त्यहाँ जिउँदैछ नि त। निराजनसँग त हतियारै थिएन नि, अरू कसैसँग पनि हतियार थिएन।
अनि त्यस्तो बेहोस हुने गरी रक्सी खाएको अनि लडेको अनि त्यस्तो मान्छेले सटिक निशाना लाउन सक्छ सक्दैन भन्छन् त विज्ञहरूले।
एक थरी एक सनक हुन्छ, मान्छे लडिसकेको अवस्थामा त सक्दैन। त्यो लडिसकेको अवस्थासम्म उहाँ त्यो एक उत्तेजनाको सीमासम्म पुगेका मान्छे हो। त्यस्तो लडीबुडी आफै लड्ने हिसाबमा त्यति खानुभएको थिएन, तर त्यो कुन उत्तेजनाले काम गर्यो त्यो चाहिँ भन्न सकिन्न अब। तर एकदम खाएर बढी नै मात्तिएर आफै ढल्ने किसिमको मान्छेले त सक्दैन, तर त्यो ढल्ने किसिमको थिएन।
त्यही त हो।
यो उत्तेजनात्मक पदार्थ हुन्छ के कोही कोही, त्यो चाहिँ यसले सक्छ। त्योसँग हामीले एक दुई पटक अरू ठाउँमा पनि मैले देखेको छु, त्यो उत्तेजनामा धेरै सामान्यभन्दा बढी ताकत हुन्छ उसमा।
अनि फेरि एउटा संशय क्या, दिपेन्द्र बरु इमान्दार थिए, बाउआमासँगको आक्रोशले भाइ र बहिनी किन मारे भन्ने कुरा नि एउटा संशयका रूपमा किन मारे, बरु उद्दण्डता उग्रता र अलिकति क्रूरतामा बरु पारस थिए भन्ने कुरा त बाहिर मिडियामै छरपष्ट समाजसम्मै सुनिएको कुरा। अनि हरकतकै कारणले गर्दाखेरि अब दिपेन्द्रले चरेस खाँदा पारसले झन् नखाने कसरी कुरा भयो होला र भन्ने पनि गरिन्छ। अनि दिपेन्द्रले चाहिँ मार्ने गरिकनको लाग्ने उनलाई, अरूलाई चाहिँ नलाग्ने भन्ने कुरालाई चाहिँ कसरी लिनुहुन्छ?
यस विषयमा त मलाई थाहा भएन, यो बोल्न सक्दिनँ म। अब त्यो उसले किन गरेन गरेन त्यो त उनीहरूको कुरा हो, कसरी गरेन खै। अब पारा सरकारसँग हतियार थिएन भन्छन्। हतियार भएको मान्छे उहाँ एक्लै युवराज सरकार मात्रै हो, दिपेन्द्र सरकार। अरूसँग हतियार लिएर हिँडेको चाहिँ न कतैको बयानबाट खुल्छ न कतैको केबाट खुल्छ।
अनि यो वैज्ञानिक परीक्षण गरेर दिपेन्द्रै हत्यारा हो भन्ने प्रमाणित हुन्थ्यो होला नि त, ती प्रमाण सङ्कलन गरेको भए। अनि यो संशयमा चाहिँ किन राखियो होला, केही अनुमान गर्न सक्नुहुन्छ?
होइन, त्यो प्रमाण त त्यही त हो नि, मान्छे मरिहाले। अब उहाँले आफ्नो लासको मुनतिर त्यो उसमा पिस्तोल पनि आफूले सुट गरेको पिस्तोल पनि त्यहाँ उहीँ छ, टोपी पनि त्यहीँ छ। अब त्यही नै देखाइयो, देखिन्छ। अब अरू के प्रमाण कलेक्सन गर्नु छ र?
जस्तो दिपेन्द्रले सुसाइड गरेको बलियो प्रमाण हो कि होइन भन्ने कुरा त्यही पेस्तोल थियो, त्यही पेस्तोल चाहिँ फेरि सर्लक्कै पानीमा खस्छ क्या।
सकिएन। पिस्तोल मात्रै हो। पानीमा त हातबाट त्यो भएपछि त त्यो स्वतः त्यो त ऊ स्टिल भएर
त्यही त होइन, आत्महत्यै गर्दाखेरि पनि ती ठ्याक्क त्यस्तै ठाउँमा गएर चाहिँ गरेछन् क्या, यदि गरेको भए पनि
गरेको भए गरेछन्। अब त्यही देखिन्छ, परिस्थितिले त्यही देखाउँछ। अनि अब के भन्ने,
होइन। आशंका गर्ने त धेरै ऊ भयो नि त होइन।
आशंकाकै कुरा हो। हामीले त
अब तपाईँ अन्तिममा यो सरकारले छानबिन गरे पनि सत्य चाहिँ पत्ता लगाउन सक्ने स्थिति छैन भन्नुहुन्छ होइन?
होइन, जुन एउटा अहिलेको परिस्थिति जो यो प्रतिवेदन छ, त्यो प्रतिवेदनको पुष्टि भयो भने पनि त सत्यतै भयो नि। सत्यता पत्ता लगाउनुको प्रयास चाहिँलाई नराम्रो भन्न मिलेन, ठिक छ। सत्य एउटा प्रयास
अनि यो त कथनीका आधारमा लेखिएको भयो, त्यो त फ्याक्ट फाइन्डिङ गर्ने विधि अनुसार त भएन नि त।
फ्याक्ट फाइन्डिङ त अझै पनि अब फ्याक्ट फाइन्डिङ अझै बाँकी बचेका मान्छेहरूको बयान यताउता गर्दाखेरि ले के देखाउँछ, केही नयाँ कुरा आउँछ कि, आयो भने राम्रै भयो। तर अहिलेसम्म हाम्रो मैले त्यो अब अन्दाजमा जे देखाएको थिएँ त्यही आधारमा बोलेको कुरा हो, अब नयाँ कुरा त भन्न सकिँदैन।
गोलीका डोबहरू कति देख्नुभयो यहाँले?
ए कति कति गोली त बिस्कुन जस्तै भनौँ न, गोली त 200-400 गोली थियो होला, 200-300 गोली।
हो?
गोली यता उता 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 खोजनीति गऱ्यो भने कलेक्सन त मैले गरेन, पछि गरेँ होला।
ए
मैले फोटो खिच्दाखेरि निकै नै गोली अनकाउन्टेबल त्यस्तो
यहाँलाई त्यो तपाईँले देख्नुभएको बन्दुक र त्यहाँ देखिएका गोलीका खोकाहरू बिचको कुनै विरोधाभास कहीँ देख्नुभयो?
गोलीको तादाद होइन, विरोधाभास छैन, त्यही भएकै बन्दुकबाट पड्केको हो।
अब यहाँलाई जाँदा जाँदै नेपाली जनतालाई यो दरबार हत्याकाण्डको वास्तविकता के हो भन्ने कुरा छ। यहाँ जिउँदो एउटा इतिहास पनि हुनुहुन्छ, नागरिकको तहबाट पहिलोपटक यहाँले हेर्नुभयो क्यामेराम्यानको हैसियतमा क्यामेरासहित।
खै मैले के भन्ने, अब आफूले देखेको कुरा त त्यही फोटोहरूले नै बताउँछ। मैले केही धारणा त्यो बनाइसकेँ, आफ्नो आफ्नो व्यक्तिगत कुनै त्यस्तो धारणा चाहिँ छैन। जो प्रतिवेदन छ त्यही प्रतिवेदनको धारणासँग म सहमत छु, त्यति हो।
हस्, व्यस्तताको बावजुद यो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् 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 हस्, नमस्कार।
हस्।